आज थुक्पा खाने। यसमा चाहिँ यो चाहिँ अस्ति तारेको बोसो देखेँ है, यो चाहिँ मसला है, अदुवा लसुन तारेको। यसमै एउटा मासु पनि छ कान्छीको लागि चाहिँ। अनि यसमा चाहिँ मैले के गर्नु लाग्यो भने समोसा, यसो के अरे त्यो कान्छी भन्नु पनि आएन मलाई, सोयाबिन चाहिँ मैले उयो गर्छु ल, सुपको लागि चाहिँ फ्राई गर्छु।
सोयाबिन।
अनि यहाँ चाहिँ कान्छीको लागि चाहिँ ससेस, दुईवटा ससेस, अनि थुक्पा चाहिँ उसाल्दैछु ल, उसालेर राखेको। यो चाहिँ थुक्पाको सुप है, मिक्स माक्स है, पातलो पातलो बनाउने। यो चाहिँ खसीको मासु, गेडागुडी, आलु सबै सुप छ है ल। अनि म चाहिँ दुईवटा अन्डा पनि खान्छु कि खाँदिनँ यसो विचार गर्नु पऱ्यो।
खानु न खानु।
ल ल है, अब यसो मैले अलिअलि ब्राउन बनाएँ। यो चाहिँ मसला अहिले यसो खर्रेको पनि चाहिँ आउँछ नि त। ल यो चाहिँ अघि सुप बनाएको ल, मासु, गेडागुडी, ल ह्याकुला स्याकुला भएको अलिअलि मिक्स माक्स गरेको। अझ यहाँ काइलीको बफ अचार खानु भए दामी हुन्छ, तर यो सबै सक्नु हुँदैन नि त एकचोटि होइन, नेपालको चिजहरू फारो फारो गर्दै खानुपर्छ। ल यो चाहिँ अघि बिहान बनाएको मासु चाहिँ यहाँ यत्तिकै राखेको एउटा चाहिँ है। ल अब यो चाहिँ सुप ठिक्क पुग्छ, म त तातो तातो बुलुक्क माल्छु। ल सोयाबिन मिक्स माक्स है, आलु पातलो बनाइदिने भन्छ कान्छीले सुप। मेरो आमाले पनि पातलो बनायो, त्यो बाक्लो खाँदिनँ भन्नुहुन्छ। हामी त आमा बाउबाटै पातलो खाने बानी भएको भएर पातलै मनपर्दछ है। ल हाई नमस्ते, ल सबैलाई नमस्ते है।
हेलो, हाई, नमस्ते।
आज चाहिँ जाडो टुपी ठाडो छ है यहाँ चाहिँ बेसरी। ल मेरो काइला काइलीको अचार, त्यसपछि आज खर्सानी अक्कबरे कान्छी लसस पिसेको, यो के भन्छ धनियाँ र टमाटरको अचार है।
धनियाँको अचार।
लु म चाहिँ अहिले एकछिन खाएर हेर्छु कस्तो स्थिति हुन्छ।
भयो।
ल सुँगुरको मासु अब यहाँ
म त्यसमा नहाल्नु न, तपाईँ पहिला सादा खान्छु भन्नुभयो होइन।
ओ ओ ओ म दिन्छु नि, किन माग न, यहाँ छ यहाँ छ।
तपाईँको चम्चा खै? उ यहाँ रहेछ।
ल मैले तिनवटा अन्डा लिएको छु है, अन्डा तिनवटा, कान्छीले ससेस खाने दुईवटा खरेर आएर उता
ससेज ढिलो पाकेछ, पाकेन रहेछ क्या।
पाएछ त्यत्रो उसिनेर अहिले त्यसो नचाहिने कुरा नगरे। ल
वाउ,
धनियाँ घरेर आएको, मैले घिउ थोरै राखेर बनाएको ल, नमुना मात्रै घिउ राखेर बनाएको है। अलिक काँचो खाउँ भनेको त पुरै पाकिएको छ।
के काँचो खाने भनेको? कसो उयो अम्लेट, अम्लेट भयो, अम्लेट र फ्राई गरेको पनि भन्छ।
ल कति झर्दैछ तपाईँ? अन्त लुगा फोहोर हुने हो यो के भन्छ होइन, पर अब
मैले अघि ऐनाको छेउमा लगाएँ क्या,
ल मलाई जस्तो काँचो काँचै मनपर्छ कि अन्डा चाहिँ, पहिला चाहिँ मन पर्दैन थियो, अहिले त बानी भएर मनपर्छ।
मलाई पनि मनपर्छ।
सुँगुरको खरे छौ त, नेपालहरू यो पनि खान्छु भन्छ, त्यो पनि खान्छु भन्छ।
मलाई यस्तो भयो क्या, त्यो
मिक्स सुप छ हाम्रो चाहिँ होइन।
नेपालमा बसुन्जेलसम्म मजाले रुचेन क्या, यहाँ आएपछि चाहिँ खोइ के भयो के भयो, जादु पसे जस्तो भयो मेरो उयसमा क्या, बडीमा। यस्तो भोक लाग्छ कुरै नगरौँ। मान्छे किन यत्रो खाएर पनि किन मोटाउँदैन किन मोटाउँदैन भन्नुहुन्छ नि, अब तपाईँहरूले देख्नुहुन्छ।
मभन्दा धेरै खान्छ नि उसले खानेकुराहरू, एकदमै बिहानको खानेकुराहरू रुटिन उसले फलो गर्छ। अब उसले हेभी खान्छ नि, तर आँसु बिर्सेछ,
साँच्चै एउटा कुरा, तपाईँहरूले पोखरामा के अरे एकछिन म यो हाम्रो जग्गा छ क्या, एउटा जग्गा छ लेखनाथ चोकबाट यहाँ लेखेर राखेको क्या, कन्फ्युज हुन्छु नि त म।
आफ्नै जग्गा पनि बिर्सिन्छ त,
तपाईँहरूले पोखरामा लेखनाथ चोकबाट 1 किलोमिटरभित्र, 1 किलोमिटरभित्र सिसुवा बजार, सिसुवा बजारबाट 700 देखि 800 मिटरभित्र चाहिँ 7 आना जग्गा छ क्या हाम्रो। अनि यदि कसैले पोखरामा कसैले तपाईँहरूलाई जग्गा चाहिएको छ अथवा सस्तो मूल्यमा किन्छु म, अनि अब पोखरा बजारबाट, पोखरा बजारमा त अलिक क्राउड हुन्छ नि त, अनि अलिक सुनसान ठाउँमा किन्छु भनेर कसैले सोच गर्नुभएको छैन आफ्नो फ्यामिलीहरूले अथवा केहीले कसैले छ भने चाहिँ उहाँहरूलाई यो भिडियो पठाइदिनु होला।
नजिकै छ हौ,
हामीलाई चाहिँ यो जग्गा एकदमै अर्जेन्टमा बेच्न पर्ने छ क्या, त्यही भएको भएर 7 आना जग्गा हो। के भन्छ,
बाटो पनि छ मजाको,
बाटो 20 फुटे बाटो छ, पिच भइसकिसकेको छ बाटो, 20 फुटे बाटो छ। अनि त्यसपछि 7 आना जग्गा हो होइन। अनि त्यसपछि अगाडिको मुढा चाहिँ 20को रहेछ,
हात 20 हात
20 हात मुढाको रहेछ। पछाडिको चाहिँ 53 देखि 55 हात मुढा उयसको रहेछ। अब बुझ्नेहरूले बुझ्नुहुन्छ, मलाई पनि त्यस्तो एक्ज्याक्टली थाहा छैन त्यो पोखरातिरको हातहरूको यस्तो गरेमा। अगाडिको चाहिँ 20 मुढा परेको रहेछ, पछाडिको चाहिँ 53देखि 55सम्मको रहेछ। 20 फुटे बाटो पिच पुगिसकेको छ। एकदमै सस्तो मूल्यमा हामीले चाहिँ बेच्न आँटेको छ। जतिमा किनेको त्यतिमा हामीले लगभग लगभग किनेको कति 3 वर्ष भयो कि 4 वर्ष भयो, 3-4 वर्ष त्यस्तै भयो होइन।
भयो भयो भयो।
हामीले चाहिँ अर्कै अहिले चाहिँ दिमाग कडाक भएको भएर अर्कैतिर हामीले चाहिँ इन्भेस्ट गरौँ कि भनेको भएर हामीलाई चाहिँ त्यो अर्जेन्टमा बेच्नुपर्ने छ। यदि कसैले पोखराबाट सिसुवातिर कसैले जग्गा किन्न छ अथवा कसैलाई इन्ट्रेस्ट छ भने हामीलाई एकचोटि कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट चाहिँ अब हामीलाई यहाँ भनेर भन्दा पनि, किनभने हामीले देखाउनलाई यहाँबाट देखाउनलाई हामी जान भ्याउँदैन नि त। त्यही भएको भएर डेनिसलाई
डेनिस सिसिरे मगरलाई भन्नु होला।
फोन गरेर तपाईँहरूले चाहिँ मैले यसरी यसरी
अनि अहिले कान्छीले भने जस्तै हातको मोडाहरू कता मिस्टेक भयो भने पनि पुरो फर्केको दायाँ भन्यो भने डिटेलमा सोध्नु होला, उता भन्न आउँदैन नि त त्यति साह्रो।
हामीसँग भिडियो पनि छ, भिडियो पनि हामीसँग भिडियो पनि छ। तपाईँहरूलाई भिडियो देखाउनु पऱ्यो भने हामीले भिडियो पनि तपाईँहरूलाई प्राइभेटमा हामी सेन्ड गरिदिन्छौँ। अनि डेनिसको नम्बर चाहिँ 9862103081। हामी डेनिसको नम्बर चाहिँ यसमा फोन गरेर तपाईँहरूले मैले चाहिँ शेर्पा च्यानल शेर्पा फ्यामिलीबाट यस्तरी यस्तरी हेरेर मैले फोन गरेको भनेर भन्नु न ल। 9862103081 डेनिसको नम्बर
फेरि वाइएफमा फोन चाहिँ नगर्नु होला नि फेरि, यसो जग्गा सग्गा यसो।
चाहिँ हामीलाई चाहिँ एकदमै सिरियस भएर बेच्नु परेको भएको भएर तपाईँलाई इन्फर्म गरेको ल।
अनि यदि अब मोराहरू दायाँ बायाँ भन्नु आएन, त्यसको लम्बाइ चौडाइ भन्नु आएन भने चाहिँ हाम्रो डेनिसले भन्छ, कन्ट्याक्ट गरेर किन्नु चाहने इच्छा हुनेले चाहिँ, अनि आफन्तहरूले पनि कोही किन्नु छ भने यस्तो यस्तो रहेछ किन्नुहुन्छ भने भनेर भनेर अनि डिटेलमा बुझ्नु चाहनुभयो भने चाहिँ हाम्रो डेनिस सिसिरे राणालाई गर्नु न ल भनेको के।
अब चाहिँ म खाएँ है। के त सिसिरे राणा हुन्छ अर्कोले जान्छ दिदी।
ल सिसिरे हो कि सिरियस राणा बनाएर। अन्त तिनवटा त च्याप्पै तिमी एडभर्टाइज गर्नुपर्छ। म त
झन्डै बिर्सेको क्या, त्यही भएर।
अगाडि खानेकुरा आयो भने त बिर्सिन्छ कि साँच्चै। दामी भएछ ल।
बस्नलाई चाहिँ एकदम राम्रो एरियामा छ तर स्कुलहरू नजिकहरू भएको, बाटो 20 फुटे बाटो पिच भइसकेको, बस्तीहरू पनि बसिसकेको छ।
छिमेकी पनि हुनुहुन्छ, मजाको छ जग्गा चाहिँ।
यो भनेर 4-5 वर्ष अगाडि चाहिँ पोखरामा घर बनाउने खालको सोच परेर किनेको थियौँ। हामीलाई चाहिँ फेरि यस्तो मेन बजारमा मन पर्दैन क्या, किनभने अहिले भित्रभित्र भएन धुलोहरू पनि उठ्दैन, गाडी ठुल्ठुलो गाडीहरू पनि कुद्दैन नि त।
हो ठिकै रहेछ। अनि पिच रोडमा किन्ने छमा त नि हुनु पऱ्यो नि,
होइन त्यो पनि फेरि मन पनि पर्दैन हौ त्यति।
चोकचोकमा नकिने
अब इन्भेस्ट गर्नलाई हो भने चाहिँ सटरहरू खोलेर अथवा केहीहरू गरेर यस्तो त्यो ब्याङ्कहरूलाई दिने जस्तो त्यस्तो तरिकाले हो भने चाहिँ रोडमा ठिक छ, तर हामीलाई आफूलाई प्राइभेट बस्नको लागि चाहिँ अलिक मन पर्दैन हौ त्यसोमा।
बिजनेस के गर्ने भने चाहिँ भाडाहरू रेन्टमा दिने ठिक छ। कुना काप्रै ठिक छ। अब त 3-4 तले घर बनाउँदै दिन गयो, अब त बनाउनु हुँदैन।
अहिले आएर चाहिँ त्यस्तो लाग्छ है।
बनाउनु हुँदैन 3-4 तले। एउटा कोठा, एउटा living room, toilet bathroom attach भएको त्यहीँ, अलिक बरु फेसिलिटी टाइपको लग्जरी खालको घर बनाउने, तर सानो झुप्रे क्या, एकदमै बाहिरबाट हेर्दा पनि स्ट्यान्डर्ड देखिने बरु। अब त तलमाथि माथि चढ्नु सक्दैन, म त मेरो बाबाले देखेर म त हरेस खाइसकेको, किनभने हामी त घर बनाएर पनि भाडामा रेन्टमा दिनु सक्दिनँ नि त, किनभने आफूलाई अब फोहोरहरू मन पर्दैन, अनि बिचरा किचकिच हुन्छ नि त। अन्त रेन्ट पनि दिँदैन भने मेरीले घर बनाएको यत्रो वर्ष भइसक्यो, हाम्रो मेरीले कहिले रेन्टमा दिएको छैन, कति खोज्न आउँछ दिँदैन क्या, किनभने बरु उनीहरूलाई केही पनि नभन्ने, आफ्नो रेन्ट पनि नदिने, आनन्दले बस्ने क्या। अब सफा सुग्घरी भएर बस्ने भएपछि त उयो हुन्छ नि त, गाह्रो हुन्छ क्या। अनि सबै सफा सुग्घरी गरेर बस्छ भन्ने हुँदैन, अन्त बरु रेन्ट पनि नदिने, अनि आनन्दले आफू मात्रै बस्ने इन्जोय तरिकाले के। मेरो जेठी दिदी पनि त्यस्तै, सबै त्यस्तै। अनि त्यो भएको भएर चाहिँ एउटा सानो घर बनाउने, एउटा लिभिङ रुम, एउटा सुत्ने बेडरुम, एउटा पाहुना रुम राखिदिने, एउटा अट्याच रुम भएको, त्यही भयो फेरि।
3-4 वर्ष भयो त्यस्तो दिमागमा चेन्ज आएको क्या। पहिला चाहिँ अब ठुलो घर बनाउनु पर्छ भन्ने खालको दिमागमा हुन्थ्यो नि त।
तर होइन, बुद्धि हुनेले ठुलो घर बनाउँदैन।
अब रेन्टै बसी बुढा बुढी भइसकेपछि रेन्टै उठाएर खान्छु, मलाई भाडाले खानु पुग्छ भनेपछि त्यस्तो त घर त सुतु तुतु तुतु बनाइदिँदा हुन्छ। म पल्लो कोठा पल्लो कोठा गर्नु सक्दैन। अनि म त मेरो यसपालि मेरो पापा र मम्मीले देखेर पहिला कस्तो हुन्थ्यो मेरो बाबामा, अब मेरो त आउनु त त्यो दिन हामीलाई पनि आउँछ, छिटो चाँडो मात्रै हो। अनि त्यो गर्नु त्यो त्यस्तो हुनुको साथै बरु अलिकति ठिक्कको क्या, त्यस्तो हेभी नबनाउने। अब आफ्नो सुत्ने ठाउँमै बरु उयो बनाउने, टोइलेट बाथरुम टङ्गरङ्ग घर नबनाउने। अब यहाँ विदेशतिर हेरेर सानो सानो 1.5 तले 2 तले घर हुन्छ, कस्तो एडजस्ट गर्नु फेरि लग्जरी लग्जरी हुन्छ रुम पनि। अनि टोइलेट बाथ सबैको फेसिलिटी भएको हुन्छ। अब हाम्रो त टोइलेट गर्ने कता पारी भित्ता वारी भित्ता, अनि बुढासकालाई त सक्दै नसक्ने क्या।
हाम्रो चाहिँ सिसुवा बजारमा हो है, रिपिट गरी गरी भन्दै क्या, सिसुवामा
तपाईँहरूले किन्नुहुन्न भने पनि कोही छ भने त्यस्तो भने चाहिँ
पोखराबाट।
खबर गरिदिइबक्सेला, भनिबक्सेला।
दामी भएको है।
मासुको गेडागुडीको सुप भएर दामी भएछ, अलिक खाइन्छ होला त्यो त।
तर मैले एउटामा चाहिँ धेरै हालेको थिएँ, मलाई चाहिँ परेछ धेरैवाला क्या नुडल
अझ अन्डा झोलसँग मिठो हुन्छ यो। मलाई साह्रो मनपर्छ अन्डाको झोलसँग क्या, तुन्द्रो हुँदा त मासुहरूसँग भन्दा मिठो हुन्छ।
ज्वानो हालेर होइन, मलाई त गेडागुडीसँग पनि मिठो लाग्छ हौ।
कान्छी चाहिँ गेडागुडीसँग मासु पनि खायो। म त लुडो लिएर आउँछु अलिकति, ओभन त राखेको छु कि त त्यसमा सानो जाडो यस्तो छ यहाँ। अनि
जाडोको त कुरै नगर्नु कति छ भनेर।
ल म अलिकति लुडो लिएर आउँछु ल, तताएर फेरि झ्यामझुम गरेर लुडो सबै सक्यो। ल सुप लगाएको है मैले, थुक्पा पनि ओभनमा तताएको।
यहाँ हाल्नु
मासु चाहिँ अलि हड्डी चोख्नुपर्छ, तिमीलाई थाहा भयो त गेडागुडी तिमी बेसरी मन पराउँछ नि, तिमीले त गेडागुडी एकदम मन पराउने हो क्या।
मिठो हालिदिनु दिदी मलाई भयो दिदी। मासु त मलाई त
खाऊ न खाऊ अब सुप त अनि पो काम गर्नु सकिन्छ, नभए काम गर्नु कसरी सकिन्छ, खाने हो मजाले।
यत्रो खाएकोलाई पनि खाएको भनेन भने त अन्नले पनि सराप्छ होला माथि। यत्रो खाएकोलाई पनि खाएको होइन भन्यो भने त अनि सराप्दैन त अन्नले। मैले अघि जग्गाको बारेमा राम्रोसँगले भनेँ कि भनिनँ हौ सर, बुझ्नु भएन भने फेरि भन्नु ल, म फेरि भन्छु।
कमेन्ट गरे भइहाल्यो नि, काइनाको भन्नै नमिल्ने हो र।
7 आना हो जग्गा चाहिँ टोटल चाहिँ। ल ल सुरु गरेँ मैले त, मेरो त यहाँ सेलासेको नुडल
म त ओभनमा तताएर फेरि लिएर आएको बसेँ, फेरि म पनि यसरी नै। अब थोरै छ, अब खाऊ त कसो तातो न त सुप्पा चिसो भयो भने त मिठो हुँदैन नि त, सुप्पा पनि तातो। ल क्यामेरा त्यसो दिएर थाहा छैन। वा दामी भएन के हाल्नु?
उयो हाल्नु दिदी लेमन, अनि बल्ल मिठो।
ए हो त हजुरलाई
मैले त हालेँ।
यसो कान्छीले लेमन लिएर आऊ भनेको, यत्रो यो लेमन त भन्दैन होला, यसलाई त के भन्छ, भोगटे हो।
यसलाई चाहिँ लेमन भन्छ, अर्कोलाई चाहिँ सिट्रोनी।
अर्को के भन्छ?
सिट्रोनी
होइन त्यो होइन, अमिलो, त्यसलाई चाहिँ
ने इङ्ग्लिसमा
नेपालीमा अमिलो,
अमिलो त भन्छ नि, यसलाई चाहिँ के भन्छ? यसलाई निमुवा।
यसलाई उयो के भन्छ, के भन्छ यसलाई त, त्यो साँधेर खानेले के भन्छ, भोगटे, भोगटे भन्छ, के त नभन्नु है। अमिलो खालको भोगटे दुई तिन थरीको हुन्छ नि भोगटे।
भोगटे भनेको अर्को हो क्या
हो यहाँ पनि पाउँछ भोगटे त, म त हामी त खाँदैन, खाएको छैन।
हो त।
हारे मेरो यहाँ चाहिँ मजाले भोगटे त पाउनु चाहिँ एउटा कफलाइन भन्ने पाउने दोकान छ पसलमा,
मैले त अहिलेसम्म खाएन। ल यो पनि मान्छेले सादेर खानुहुन्छ है, टिकटकतिर कता कता देखेको जिन्दैमा खाएको छैन मैले त।
मिठो हुन्छ नि।
मलाई किनभने त्यति साह्रो लेमन मन पर्दैन कि, अमिलो मन पर्दैन कि।
ईसा म त मनपर्छ लेमन त खाइदिन्छु लु, मलाई त जे पनि मनपर्छ। ल अब है ग्यास पानी त के हो चुलो। मैले कालीमा उयो लाउनु पाए त कति हुन्छ होला है सुकुटी अचार। अब के सबै खाएर त सकिहाल्यो, लु बजार राख्नु पऱ्यो नि। यसमा त 5 किलो मात्रै रहेछ है कान्छीले, अस्ति त 8-9 किलो ल्याएको थियो, त्यतिले त पुगेन त्यो अचारले हामीलाई। अब त पुरा राख्नु पऱ्यो नि।
झन् जाडोमा बस्नु अरे टिम्बुर।
टिम्बु र डल्ले खानुभयो भने त र उयो तामा खानुभयो भने बियो त्यही भर्ला कि भर्ला पल्टिनुहुन्छ। तिमीले नखाएको लेमन? ए उयो चाहिन्छ भने सही सही खान्छ, हामी त नाकतिर पस्छ त के गर्नु।
तिनीहरूले खानु त ग्लास नुडल हो नि, तर यस्तो नै खान्छ यिनीहरूले।
खान्छ
हैट सर्किन्छ हामीलाई त।
त्यो सर्किन्छ, उतार्नु परिन्छ परबी त, भोलि त के पो भइजान्छ।
उनीहरूको चाहिँ त्यो खाना उयो नै भन्दैन क्या।
अझ दामी भएछ झन्। यो धनियाँको अचार नभएर टिमुर लाउँदा कम्ती दामी हुन्छ। खाऊ
धनियाँको अचार भन्दा टिम्बुरै मिठो हुने नि।
टिमुर मिठो यता उता मिक्स हुन्छ भनेर खान्छु नि, ल अन्त लुै खाइदिउँ भनेर खान त खाएँ, धनियाँको अचार सबै खाएँ, खान त अचार खाएर। तर टिमुरले चाहिँ बडो टेस्ट लिने हो क्या।
त्यो हामी बालबालिका भयो नि त।
हाम्रो टिमुर त भर्खर भर्खर खान सिकेँ है, 2-4 वर्ष भयो होला। म त टिमुर त चिरी चिरी गरेर खाँदै नखाने पो त। ल हो कि नै भन त। ल धनियाँको अचार
तर टिम्बुरमा फेरि टिम्बुर मात्र खाने क्या, त्यही भएर पनि मिठो भएको क्या।
टिमुर अकबर सर पिरो दामी के कम्ती कम्ती पुऱ्याएर खानेलाई त पुग्छ, 1-1.5 2-4 महिना त पुग्छ होला।
पिरो पनि छैन। मिठो पनि।
हामी जस्तो खानेलाई त 15 दिनमा सकिहाल्छ। हेर्नु अचार खोल्यो कि 15 दिन 20 दिनमा सकिहाल्यो। मेन त मै हो। अब न्युट्रेला फेरि कति मनपर्छ हामीलाई यो न्युट्रेला।
तपाईँको मासु त सेलायो है,
थुप्पा छ नि त यसो तातो तातो सुप, सबै तातो हुनुपर्छ भन्ने छैन नि। वाउ, म त थुक्पा पनि कुन दिन हाल्दा समार खान्छु झ्याम झ्याम पारेर।
कसले रोकेको खाँदैन? आफूलाई जस्तो इच्छा लाग्छ त्यस्तो गरेर खाने।
कुरा त सही हो। यो उसले अप्ठ्यारो भयो क्या मासुले, यिनीहरू हड्डीले
निकालेर यता साइडमा राख्नु नि त, उता राख्नु न।
सँगसँगै पिउनु पाएन है। म त पिउनु पाएन भने त मलाई त सुन्दै गएँ प्रभु, फेरि भाँडा धुनु। मासु पनि छ कि यहाँ, तर टोक्नुपर्छ, टाइम लाग्छ। अन्डा खायो, सुँगुर मासु त्यत्रो यहाँ छ, त्यत्रो अझै। यसपालि मेरो मेरीलाई त मारेर पनि यो पोहोर ससै लगिदिनु धेरै चाहना गऱ्यौँ, अटेन। धेरै कोसिस गरेको।
लगिदिनु पनि
अनि अझै त्यो ल त्यो गुर्के म उयो क्या अचारवाला उयो काँक्रा त्यो पनि अटेन। लु म त सबै खाएँ, कस्तो मिठो भयो कि।
ढुङ्ग्री दिएछ न बरु खानु।
लु खाइछु ढुङ्ग्री जुलाबी खाऊ।
म जुलाबी खान्न म।
ढुङ्ग्री त यसपालि त ढुङ्ग्री त नुन अलिक कडा कडा रहेछ हौ।
हो र,
खाऊ त, नुन कडा रहेछ। अस्ति तिमीले त नुन कडा थिएन।
यो चाहिँ मम्मीले किनेर पठाइदिनु भएको छ नि, अस्ति मम्मीले किनिदिनु भएको, मैले आउँदा लिएर आएको।
मेरो आमालाई पनि थाहा छ, मेरो छोरीले खान्छ भनेर।
नकिन्ने भनेको कराएर के लिएर जान्छस्, रित्तै जान्छस्, ल जा जा जा, रित्तै जा, लु रित्तै जा भनेर म जान्छु अहिले, अनि त्यतिखेर म किनेर लिएर आउँछु, तपाईँ नलिएर आउनु न भनेर भने त ल्याउदिनुहोस् त ल्याउदिनुहोस् त, त्यसै लिटिङ लिटिङ जान्छस्, लिटिङ लिटिङ आउँछस् त भनेर
बिचरा मेरो आमा हो ल्याउँदैन, तर ल्याउँदैन। मम्मी त सही भन्नु ल्याउँदैन।
सिटी सफारीमा फोन गरेर अनि पुरा जानुभएको सिटी सफारी। म 4 खेप गएको होला त्यहाँनिर, धरान आउने जाने चोर म आउँदाखेरि लिएर आउँछु कि ल, मैले बिर्सेँ पनि अहिले हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो भाउजू पनि म सँगसँगै हिँडिराख्नु भएको थियो, भाउजू हुन्छ, भाउजूले सम्झाइहाल्नुहुन्छ नि, मैले बिर्सेँ पनि भनेको अँ तेरो भर छैन भयो।
भाउजू पनि नन्दहरू जस्तै हो नि त फेरि, नन्दहरूसँग हिँडेर चाहिँ फुस्क्यो ऊ पनि।
अनि त्यसपछि अनि अन्तिममा अनि त्यसपछि ला बिर्सेँ, काठमाडौँबाट किनेर लैजान्छु भन्छस्, काठमाडौँबाट पनि किनेर लादिनस् त भनेर। अनि
तर ढुङ्ग्री त एकपल्ट ब्रसले धोएर गर्नु त यसो हेर्दा त राम्रो रहेछ, सफा रहेछ। काठमाडौँतिर भए चाहिँ बर्बाद हुन्थ्यो होला, त्यो बाटोतिर फिजाएको त बाटै बाटो हुन्छ क्या।
ब्रसले घोटेर त अनि उसमा आगोमा सुकायो त हो नि।
अब यहाँ घाम लागिहाल्छ नेपालमा, 40-45 डिग्रीको हुन्छ।
नाइ नेपालमा त यहाँ भने
यहाँ त अब यहाँ त हुँदैन, यहाँ त हुँदैन नेपालमा।
अस्तिको पालि त मैले धोएर त लिएर आएको, योपालि चाहिँ धोएर।
जिरा सिरा सबै धोएर लिएर आएको क्या, धुनुपर्छ। अब यिनीहरूलाई खानु हुन्छ त्यसो।
यो ढुङ्गे चाहिँ हड्डी टोकेको जस्तो छ साह्रोमा साह्रो।
तिमीलाई मैले हिजो अस्ति भनिनँ मिठो छैन भनेर, स्वाद नै छैन ढुङ्ग्रीको। उसलाई तारेको दिइनँ मैले भनेको मिठो रहेछ ढुङ्ग्री त भनेको। फेरि जिब्रोले कम्ती थाहा पाउँछ, फेरि हाम्रो जिब्रोले आमा मिठो छैन। तेल त्यत्रो खराएर मजाले लगाएर, तेल मजाले खराएन भने फुल्दैन नि कुनै कुनै त तिम्रो। तर त तेल मजाले लगाएर ढुङ्ग्री फुलाउँदा फुल्दैन, राम्रो रहेछ क्वालिटी। मैले थुक्पा सबै खायो।
तपाईँको सबै खानुभयो? ए
है म चुलो बालेको छु के हो, बडो बडो। हाम्रो कानी त खरेर आएको छ बाफ्रे, दुईवटा ससेज आएर पहिलोचोटि। आमै यत्रो त मोटो मोटो ससेज, त्यहाँदेखि बसै बस हुन्छ ससेजमा खरेर आएछ है।
महामारी चलेछ क्या मलाई। हो क्या साँच्चै नि, जे पनि जे सम्झ्यो त्यो
मिठो भयो ल। ल हड्डीको मासु त बिस्तारै टोक्छ अब। रित्यायो, बडो मिठो भयो। खसीको सुप मिठो हुन्छ क्या। मेरो मम्मी र पापाले गरेर यो खसी र मासु पनि मोमो खानु पनि जान्यौँ। न त खालि पोर्क मात्रै खान्थ्यौँ, खसीको प्रायः खाँदैथ्यौँ हामीले। छिटो खानु पऱ्यो, प्रायः होइन प्रायः खाँदै खाँदैन नि। मेरो मम्मीले गरेर बानी भयो, मेरो पापाले गरेर साह्रो टेस्ट भयो छोरी भन्नुहुन्थ्यो। अनि यो ल्याउँदै मिठो र मिठो हुन्छ ल्याउँदै पकाउँदै गरेर लु यहाँको जुलाबी चाहिँ है, ल जुलाबी जेरी के भन्नुहुन्छ है, ल खाऊ।
म भन्ने साँच्चीको टेस्टै हुँदैन नि त।
म त अहिले पनि खाएको हो, तर फेरि खानु परेको। ल छुटौँ।
खानु न।
के हो?
ल खाऊ। म सधैँ पाउँदैन त।
वाह, खै एउटा ल्याउनु
मिठो छ।
मिठो कुरुम कुरुम।
यो दुई ठाउँ पाउँछ यसो जुत्ता पनि एउटा मात्रै यत्रो मोटो मोटो पाउँछ। मिठो छ। पातलो पातलो क्रन्ची हुन्छ क्या।
चिनी नै बाहिर निस्कियो है।
अमिलो पिरो गुलियो खाँदामा ल
म
ल यस्तो खालको चक्लेट चाहिँ मन पर्दैन, जुलाबी चाहिँ प्रायः मनपर्छ।
पेडाहरू बुनिया चाहिँ मनपर्छ है।
मुला चाहिँ मनपर्छ।
बुनिया त मलाई पनि कस्तो मिठो।
त्यो नेपालबाट मैले लिएर आएको को कोले बाँडेर सक्यो, बल्ल बल्ल धन्न सक्यो खाएर। त्यो एउटा त त्यही छ त, त्यो दाना दाना के पुष्टकारी कि पुष्ट बयम बयममा छ, कसले खाने?
पुस्तकहरू यसपालि त केही लिएर आएन
राम्रो नल्याउने।
यसपालि त न्यु रोडै जान पाएन। एकचोटि गयो होला क्या हो न्यु रोड, नभए त जाँदै गएन न्यु रोड।
कामको साथीहरूलाई बाँड्दै गयो, त्यो चाहिँ खाइहाल्यो। त्यो गिलो गिलो खालको पुष्टकारी के भन्छ, गिलो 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 पनि पाउँछ कि त्यहाँ, के भन्छ त्यसलाई?
के पो भन्छ, कस्तो घाँटीमा आएको बाहिर नआएको हौ।
गिलो गिलो खालको पाउँदैन, गिलो गिलो पनि थियो क्या, 2-3 किलो ल्याएर।
पोस्टकारी भनेको यो भयो के अरे,
अब भनाउँछ म त।
कस्तो भनेर नआएको, यहाँ आएको छ बाहिर नआएको।
खाइहाल्ने पछाडि म
गुड उयो भन्छ क्या, गुड पाक भन्छ।
गुड प्याक।
गुड पाक, गुड पाक, गुड पाक भन्छ।
बरु मलाई आएछ, मलाई घाँटी पनि आएको छैन। त्यो चाहिँ झन् त्यो चाहिँ बाँडेर सक्यो, लग्यो न यो पनि 3-4 बयम छ पुष्टकारी।
कसम यहाँ आएको बाहिर नआएको।
मन पऱ्यो के भयो?
तर बनाउने सामान जति सबै यहाँ लिएर आउँछ भनेको भेला मान्छेले।
छैन है, गनाएको अचम्म पुष्टकारीहरू।
म खान्न है।
तिमीले भनेर हुन्छ भनेको ल खान्छ फेरि बाई भनेको गइहाल्छ। म त अलिकति खान्छु र खान त बाई भनेर थिचिदिइहाल्छ।
होइन क्या। अनि
ल
दिदीको बानी चाहिँ कस्तो भने एकदम नराम्रो बेहोरा नि तपाईँको।
छ छ छ म सुनेको छु।
जे हुन्छ नि अब यो भएन यो न झन् हुन्छ नि त्यो रिस उठाउनुको लागि झन् त्यो इरिटेट गरे जस्तो गर्ने क्या।
तर मैले त्यसो इरिटेट गरेको होइन है, ल सरी, थाहा छैन म त इरिटेट गरेको त पुरै। ल रिस गरेको झन् देखाइदिन्छु त, इरिटेट गरेको।
हो क्या साँच्चै भनेको, रिस उठ्छ नि त्यही भएर झन्।
ल जा जा ल।
फेरि म त खानु न, तपाईँ खानु, मैले पनि खाएँ।
मिठो हुँदैन होला, मिठो हुँदैन होला। नखानु पानी खान्छु म, सादा पानी हो है,
लेमन पानी खाए जस्तो भएको, लेमन पानी खाए जस्तो भएको कसम।
मिठो छ। ल पनि च्याउ खाओस्, च्याउ गरी भेउ खाओस् भने म सबै खान्छु, त्यही भएर भेउ पाएँ। ल त बिदा हुन्छु ल, मजाले यो थुक्पा खाएँ मजाले, थप्दै तताउँदै ओभनमा तताउँदै ब्रेक लिँदै यसो खाएँ, करप करप बडो मिठो भयो। कान्छी त खरेर नेपालबाट आएको रहेछ र त्यो दुईवटा सस डल्लै खायो। उसले सोरेर नखाने हो नि त फेरि
तपाईँ त नखरिएर त्यही भएर तिन तिनचोटि नुडल थपेर तिनवटा अन्डा खाएर।
होइन है, तिमीले अरू बेला खाँदैन थियो नि त दुइटा।
सरी, मासु नै थिएन नि त मेरोमा त नि,
म त खाइहाल्छु, मसँग त कसैले कम्पेयर गर्नै सक्दैन, कम्पेयर नगरे हुन्छ, म त खान्छु र खान्छु नै भन्ने हो।
मासु नै थिएन मेरोमा, त्यही भएको भएर मात्र आएको मैले दुइटा
मलाई त न त आउने बित्तिकै दुईवटा सस लगाइदियो दिदी, एउटा कि दुइटा भने दुइटा दुइटा भनेर दुइटा लगाइदिएको नि त मैले।
होइन। कसम हो क्या, महामारी चलेछ क्या मेरो पेटमा।
ओ भूकम्प गर्छु उसको सबै फ्रिजमा सक्दिनँ रहेछ।
मासु खान मन लाग्ने अहिले त खान मन लागेन है, तर
हिजो अस्ति खायो नि भक्कु।
म त के खाने कसो खाने।
अब
अस्ति मोमो खाएको, मोमो जिब्रोभित्र पसेर केही छैन।
तिम्रो
दिनदिनै मोमो कसले बनाइदिन्छ होला।
तर मेरो मम्मी र पापाले गरेर त्यो मासु चाहिँ मजाले चिन्यो। नभए हामीले सुँगुर चाहिँ फ्रेस ल्याएर काटेर खान्थ्यो होइन, तर खसीको प्रायः भेडाको खाँदैन। त्यस्तो मिठो हुने, घर उयो गरेर फ्रेस छान्ने अनि बोसो फलस मिसाएर काटेर ल्याउने कि 1-1.5 किलो, थोरै चाहिँ दिँदैन, 1-1.5 किलो 2 किलोसम्म दिन्छ। थोरै हुन्छ त फेरि मिसिनमा पिस्दा त मान्दैन नि त। अनि तिमी त कहिले किन्ने भयो थाहा हुन्छ। ल बिदा भयो ल, बाई बाई गर्छ कान्छी, बाई बाई पो गएर ल तपाईँसँग बिदा भयौँ ल। मजाले धनियाँको
के एकचोटि बाहिर भनेको 15 खेप भनिसक्नु भयो अहिलेसम्म।
उसले त्यसो हुन्छ, उसले त लु कान्छी बिदाको लाग्यो त भन्छ, लु खानु बाई गरिहाल्छ अचारमा।
अनि के भन्नु त, अब हामीले राम्रोसँगले खायौँ भयो है।
हो उसलाई एडिट गरिदिउँला।
होइन नखानु है धेरै खानु।
खाऊ एउटा एक वर्षमा खान्छु मैले एउटा यो के अरे जिलाबी।
तपाईँ त्यस्तै भन्नुहुन्छ जे चिज पनि कोक किनेर लिएर आउनुहुन्छ होइन, नखाने कोक धेरै नखाम है भनेर।
हो हो सधैँ खान्छु।
खानु त म पनि खान्छु देखेपछि अब होइन, तर घरमै नलिएर आएपछि त खाइँदैन नि त भन्ने कुरा हो नि त हामी मेरो चाहिँ। अनि त्यसपछि खालि त्यस्तै भन्नुहुन्छ।
मैले सुत्दा उठ्दा मुद्दा खान्छु सधैँ।
अनि त्यो बोतलमा सबै सघाइदिनुहुन्छ, बोतल पनि फेरि थोरै सानो बोतल ल्याउनुहुन्न।
हो
आमामा मान्छे जत्रै बोतल
कान्छीले भनेर राखेर हुन्छ है। है कता राख्नु, चिनी जमिन्छ नि फेरि खाऊ।
खान्न म त,
ल यहाँ राख्छ कति मिठो रहेछ छ। लौ तिमी
के नखानु है उयो हुन्छ।
उसलाई पोइजन भएछ,
मलाई त अस्ति त कसम बोकाको मासु खाएर र बोकाको मासु फर्स्ट सुरुमा खाएँ होइन, अनि माछा पनि थोरै चाख्नु पऱ्यो भनेर माछा पनि खाएको त आमा म त 10 दिन जति त सेन्टी फ्लाइट क्या हुन्छ नि त्यो, खाएको पनि नपच्ने, खानु पनि नमन लाग्ने, हेर्न पनि नमन लाग्ने क्या, त्यस्तो भएको मलाई त।
खसीको मासु खाएछ अनि माछा खाएछ। दामी दामी भयो, मैले सबै खाइसकेँ। छैन अब जुरुरमा छ।
अनि त्यो धरान बजारभरि त्यो के सोलर पानी हो कि के भन्छ है, त्यो ग्यास भएको पानी र त्यो बिरे नुन्सीहरू के के छर्केर कागती सागती हालेर दिन्छ नि, पहिला पहिला दिन्थ्यो नि त, ठेलामा राख्थ्यो नि सर्बत पानी हो, त्यो खोज्दै हिँडेको प्रभु कहीँ पाए त मरिजाउँ।
इन्डियनहरूले बेच्छ नि हो, इन्डियनबाट ठेलामा कस्तो मिठो हुन्छ त। अब यी नाम पनि थाहा छ। ए सर्बत पानी।
अनि त्यसपछि के हो त्यो लेमनको एउटा यस्तै स्प्राइट, यस्तै हस्पिटल त आफूलाई बिरामी भएको भए पो हस्पिटल जानु त, आफूलाई चाहिँ त्यो न्याक न्याकी भएर त्यस्तो भएको क्या।
हस्पिटल जान्छ कि सर्बत पानी खान जान्छ? अचार भक्कु खाएर
अनि खोज्दै हिँडेको कहीँ पाए त मरिजाउँ। बिचरा भाउजूले कता कता सानो सानो त्यो उयोतिर सबैतिर सर्बत पानी कता पाइन्छ यतातिर भन्दै सोध्दै हिँडेको।
त्यसलाई सर्बत पानी भन्दछ। हाम्रो बोजू थाहा रहेछ बिचरा बिचरा।
अनि सन्चो हुन्छ कान्छी खाऊ भनेर बिचरा खोजिदिनु खोजेको भाउजूले पनि पाए त मरिजाउँ। अनि त्यो लेमनको त्यो यस्तै स्प्राइट जस्तो हुँदो रहेछ लेमनको, खै के हो लेमन खै त्यस्तै खै के होइन
खै कुन चराबाट गरबाट आएको नाम पनि आउँदैन भन्नु, खोइ लेमन हो कि के हो, सर्बत पानी हो कि।
होइन हो क्या त्यो
अरे मेरो ग्यास त बालिरहेको छ क्या, लु गयौँ ल हजुरहरू, लु बिदाउँ ल, बाई बाई बाई।
ल बाई।
थाउजन्ड माया उडु चिप्पालु बाई।
मेरो कुरा कम्प्लिट हुनै दिनु भएन।
लु कम्प्लिट गरेर मात्रै
जग्गाको बारेमा सोध्नु भयो भने, सोध्नु छ भने डाइरेक्ट कल गर्नु होला डेनिसलाई।
कमेन्ट गर्नु पनि होला, अथवा मेरो काइली बहिनीको पनि कन्ट्याक्ट नम्बर छ, त्यहाँ पनि कन्ट्याक्ट गरे भइहाल्छ।
त्यसपछि ल पोखरामा कसैले जग्गा किन्नुलाई इच्छा गर्नुभएको छ अथवा आफ्नो फ्यामिलीहरू हुनुहुन्छ भने प्लिज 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 किनिदिनु होला।
इन्स्टामा फेसबुकमा जहाँ पनि भइहाल्छ है। प्लिज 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 दशमलव जोडेर बिन्ती छ साइली दिजु र काजी दिजूको।
ल ल बाई।
ल है त, अब चाहिँ बाई बाई।